नेपालको अटो बजार अहिले कस्तो छ सर?
नेपालको अटो बजारको कुरा गर्दाखेरि चाहिँ जहिले पनि नेपालको अटो बजार चाहिँ वान अफ the सबभन्दा डाइनामिक अटो बजार हो। प्रोजेक्सन चाहिँ जसले गर्छ त्यसमा चाहिँ एक प्रकारले एकदम सजिलो, एक प्रकारले चाहिँ धेरै कम्प्लिकेटेड है। नेपालको अटो बजारमा चाहिँ ड्राइभिङ फ्याक्टरहरू चाहिँ धेरै हुन्छ होइन। अब थम रुलको अनुसारले यसो हेऱ्यो भने चाहिँ हाम्रो ओभरअल वर्षको 12,000 हाराहारीदेखि 12,000देखि 14,000 15,000को इन्डस्ट्री हो। तर जहिले पनि इन्सिडेन्ट बेस अथवा एक्सटर्नल फोर्स बेस चाहिँ इन्डस्ट्रीमा तलमाथि भइदिन्छ। कहिले 7,000 पुगिदिन्छ केही कारणवश, कहिले चाहिँ 16-17 हजार पुगिदिन्छ केही कारणवश होइन। जस्तो अर्थक्वेक होला, कुनै बेलामा नाकाबन्दी होला, कुनै बेलामा चाहिँ अब एकैचोटि हाम्रो लिक्विडिटी क्रन्चले गर्दाखेरि डाउन गएको होला। तर समग्रमा हेर्ने भने चाहिँ इन्डस्ट्रीलाई चाहिँ अहिलेको लास्ट 20 वर्षमा एभरेज मान्ने हो भने चाहिँ 12देखि 13 हजारको इन्डस्ट्री हो भनेर चाहिँ अफिसियली त्यसलाई चाहिँ अज्युम गऱ्यो भने चाहिँ अलिकति प्रोजेक्सन मिल्छ। तर इन्सिडेन्ट बेस जस्तो अब नीति बेसको चिजले चाहिँ धेरै फ्लक्चुएट गरिदिन्छ। कहिले केही चिज एकदमै हाबी भइदिन्छ। जस्तो अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ अब अहिले नेपालमा पाइने दुईवटा सोर्स अफ एनर्जीबाट चल्ने गाडीहरू छन्। एउटा चाहिँ आइस, जुन चाहिँ ट्रेडिसनल हाम्रो कम्बसन इन्जिनबाट भने अर्को चाहिँ इलेक्ट्रिकल एनर्जीबाट, जुन चाहिँ ब्याट्री इलेक्ट्रिक भनेर नेपालमा चिनिन्छ। अब यो दुइटाको कम्पोजिसन चाहिँ नेपालमा चाहिँ पोलिसी बेसमा चाहिँ के कस्तो आउँछ कार्यक्रम, त्यसले चाहिँ फ्लक्चुएसन गरिदिन्छ। तर एभरेजमा समग्रमा भन्ने हो भने चाहिँ 12-13 हजारको इन्डस्ट्री हो, तर भेरी भेरी अनप्रेडिक्टेबल छ।
सो नेपालमा टोटल्ली साना गाडी जुन यो अटोमोबाइल सेक्टरमा हामीले कुरो कति जति गाडी छ सर नेपालमा अहिले यतिखेर डाटा छ हामीलाई?
भनिहालेँ मैले, 12-13 हजारको इन्डस्ट्री छ। अब यसलाई नै तपाईँले मल्टिप्लाई गर्नुहोस् विगतको 15-20 वर्षबाट भनेपछि प्राइभेट भेहिकलको मात्र कुरा गर्दाखेरि है, अब धेरै ठुलो साइज हुन आउँदैन।
प्राइभेट भेहिकल हजुर।
पर हाउस होल्ड हेऱ्यो भने नि एभरेज संसारमा धेरै कन्ट्रीहरूकोमा हामी एकदमै बिलोमा आउँछौँ।
हजुर,
हाराहारी पर थाउजन्डको 2 पनि हुँदैन त्यो रेसियो हेरिकन। त्यही भएर एभरेजमा हेऱ्यो भने चाहिँ नेपालमा अटोमोबाइल स्पेसली प्यासेन्जर भेहिकलको चाहिँ इन्डस्ट्री चाहिँ सिग्निफिकेन्टली एकदमै सानो छ कम्पेयर टु पपुलेसन र अब अहिलेको इकोनोमीको हिसाबले नै कुरा गर्दाखेरि।
यो हामीले अमाउन्टको हिसाबले यो त सबै हामी इम्पोर्ट नै गर्ने, अमाउन्टको हिसाबले हामीले वार्षिक कतिको इम्पोर्ट गर्नेछौँ सर?
अब वार्षिक गाडीको मात्र त ठ्याक्कै मैले त्यो निकाल्नुपर्छ होइन, तर मेरो विचारमा चाहिँ अब टोटल हाम्रो 1800 बिलियनको हाम्रो टोटल इम्पोर्ट होला।
हजुर,
1800 बिलियनको इम्पोर्ट मध्येमा चाहिँ अब मेजर हाम्रो सबभन्दा ठुलो कन्ट्रिब्युटर भनेको फ्युल, जुन चाहिँ पेट्रोलियम प्रोडक्ट छ, जुन चाहिँ टेन्टेटिभली 275-80 बिलियनको छ, 15% हाराहारीको वेटेज छ भने अब यो यसको 4-5%को चाहिँ पर्सेन्टेजमा टेन्टेटिभली बिलो 5को पर्सेन्टेजमा पर्छ होला।
यो गभर्मेन्टले यो जुन कस्तो देखियो भने अटोमोबाइल सेक्टर चाहिँ कस्तो विलासिताको भयो र हरेक चोटि चाहिँ यो मारमा पर्ने के होइन, नीतिहरू बनाउँदाखेरि पनि राष्ट्र ब्याङ्कले पनि पैसा चाहिँ बाहिर गयो भने रोक्ने गाडीमा छ। अहिले यतिखेर चाहिँ हाम्रो पोलिसी कस्तो छ सर? यतिखेर चाहिँ हामी कतिको फ्लेक्सिबल कस्तो छौँ यो?
अब यस्तो छ, अब प्रोडक्ट आफैमा चाहिँ यो चाहिँ एउटा अब सोसियल सिम्बल पनि दिने प्रोडक्ट, आफूलाई कन्भिनियन्ट मात्र नभइकन चाहिँ मान्छेको एउटै प्रोडक्टले धेरै चिजको क्लास, एउटाले चाहिँ जरुरत पनि उसले निड पनि प्रोभाइड गरिरहेको छ भने कसैले चाहिँ यसलाई चाहिँ आफ्नो प्रोग्रेसको सिम्बल पनि देखाउन मिल्छ होइन। त्यही हिसाबले मानौँ न तपाईँले अब घडी पनि हेर्नुभयो भने त्यो घडी कुनै घडी विलासिता पनि हो, कुनै घडी आवश्यकता पनि, कुनै मोबाइल विलासिता पनि पर्ला, आवश्यकताभित्रको विलासिता पनि छ कि। त्यही भएर यो विलासिता मात्र हो पनि म भन्दिनँ, यो आवश्यकता हो मात्र पनि भन्दिनँ, दुइटै चिजमा छ। त्यही भएर यसको चाहिँ प्रपर सेग्रिगेसन र यसको चाहिँ डाइसेक्सन गर्नु चाहिँ एकदमै जरुरी छ। कुनै यही प्रोडक्टभित्र चाहिँ विलासिता पनि छ, जसले चाहिँ सिम्बल त्यो गर्छ, जुन चाहिँ एउटा एलिट वर्गले मात्र चढ्न सक्ने, अफोर्ड गर्न सक्ने गाडी पनि छन् भने कुनै गाडी चाहिँ निडको बेसिसमा चाहिँ एउटा एटलिस्ट अबको जेनेरेसनहरूमा भनौँ न, अब हामी अहिलेको युथहरू नै आएर उसले चाहिँ as a satisfaction, as a symbol म चाहिँ यो देशमै बस्छु भन्यो भने चाहिँ उसले एउटा सानो घडी के अरे सानो घर गाडी सोचेको सपना पर्छ भनेपछि त्यतिसम्मलाई चाहिँ रिचेबल हुनुपर्छ। र त्योभन्दा बियोन्डको चाहिँ किनभने हाम्रो फेरि इकोनोमिकली हामी एकदमै धनी देश होइनौँ होइन, बाध्यता छ हामीलाई, किन देश त रहनु पऱ्यो, संरचनाहरू जे जे छ सबै चल्नु पऱ्यो, त्यसको लागि चाहिँ अब रेभेन्यू त चाहियो। यहाँ देशमा चाहिँ अब टुरिज्म रेमिटेन्स यो बाहेकको त छैन, रेमिटेन्स एउटा कन्ट्रिब्युसन त होला, तर रेमिटेन्स भन्ने फेरि अरू मान्छेको पैसा हो, या देशमा बचत मात्र हुँदैमा त त्यसले केही गर्दैन। देशले नै कमाउनु पर्ने चिजमा चाहिँ कमाउने सोर्स त अरू केही पनि छैन अपार्ट फ्रम टुरिज्म र सानो सेक्टरमा एग्रिकल्चर, त्यसमाथि एकदम नेग्लिजेबल अमाउन्टमा एक्सपोर्ट। अब त्यो भइसकेपछि अब सरकार चल्ने केले भन्दाखेरि चाहिँ अब यस्तो विलासिता वस्तुमा चाहिँ कर लगाएर हो भने अब त्यो हिसाबले चाहिँ सेग्रिगेसन अथवा सोच्नु चाहिँ जरुरी छ, तर यसलाई चाहिँ कसरी यसलाई डाइसेक्ट गरौँ ताकि जेनेरेसनहरू अथवा नयाँ पुस्ताहरू चाहिँ बस्दाखेरि उनीहरूले त्यो लाइफस्टाइल पनि बाँच्न पनि सकोस् र फर्दर अब त्यसबाट रेभेन्यू पनि सरकारले चाहिँ लिएर यसलाई चाहिँ सस्टेन पनि गर्न सकोस् भन्ने कुरा चाहिँ ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ।
सो यो खासमा पेट्रोलियम गाडी अब अहिले पछिल्लो अवस्था त अब विश्वभरि नै अब इभीका कुरा, अन्तत अब हाइड्रोजनका कुरा, ग्रिन हाइड्रोजनका कुरा पनि आइसकेका छन्, कति प्रयोग पनि भइसकेका छन् होइन। नेपालमा इभीको सम्भावना हुन त बिक्री भइरहेछ, के छ यो ग्रोथ कस्तो छ सर?
एउटा क्लासिफिकेसन गरेर चाहिँ संसारले चाहिँ त्यसरी हेरेको छैन। न्यू एनर्जी भेहिकल भनेर भन्छ, किन पेट्रोलियम चाहिँ रिसोर्सेस चाहिँ अब लिमिटेड टाइमसम्म मात्रै यो अर्थमा छ है भन्ने कुराको हिसाबले चाहिँ अल्टरनेटमा जानुपर्छ, किनभने फ्युचर त फेरि त्यता गएन भने भनेको फेरि यो तुरुन्तै यो 50-100 वर्षमा पनि सिद्धिँदैन है। यसको मतलब चाहिँ फेरि पेट्रोलियम चाहिँ एम्प्टी नै हुने चाहिँ होइन, अझै पनि रिसोर्सेस छ, तर यो चाहिँ फ्युचर जेनेरेसनसम्मदेखि लागि चाहिने भयो होइन। यो बिना त जस्तो एयरलाइन इन्डस्ट्री, एभिएसन इन्डस्ट्री हेर्नुहोस्, उनीहरूको कति कन्जम्सन छ, त्यसको अल्टरनेट त तुरुन्तै निस्किन सक्दैन। त्यसपछि यो सबै फ्युल चाहिँ लिमिटेड रिसोर्सेस हो, अब योभन्दा चाहिँ अल्टरनेटमा चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ न्यू एनर्जी, नयाँ टाइपको एनर्जीमा चाहिँ के के हुनसक्छ भन्ने हिसाबले चाहिँ ग्लोबली गइरहेको छ। नयाँ टाइपकोमा चाहिँ धेरै रिसर्चहरू भइरहेको छ। कसैको चाहिँ अब जस्तो त्यो फ्युलको कन्जम्सन 100 लिटर त्यसले कन्ज्युम गर्नु सट्टा चाहिँ 40 लिटर मात्र कन्ज्युम गर्नु भनेको 60 त बचाउनु हो। त्यसको हिसाबले चाहिँ हाइब्रिड लिएर आयो। त्योभन्दा नि अझै बेटरको लागि इभी लिएर आयो भनेको थोरै अलिकति ब्याट्रीको कम्पोनेन्ट, अलिकति फ्युलको कम्पोनेन्ट गरेर त्यसले चाहिँ पिएमले मैले चाहिँ इलेक्ट्रिकले चलाउन पाएँ भने चाहिँ मोर यसले फ्युल पनि बचाउँछ। अब किनभने टोटली ब्याट्री इलेक्ट्रिक पनि ऊ पनि लिथियम त माइनिङ यो पनि एक्सट्र्याक्टै गर्ने हो नि त, यो पनि अहिले एबन्डेन्ट होला, तर त्यो रिसोर्सेस यो पनि लिमिटेड हो कि जतिको जुनै बेलामा पेट्रोलियम सिद्धिन्छ भनेको हिसाबले कुनै बेलामा माइनिङ गर्दा गर्दा लिथियम पनि रिसाइकलेबल सबै हिसाबले छैन होइन, धेरै एक्सपेन्सिभ छ, यो पनि सस्टेनेबल होइन। अनि सस्टेनेबलको चाहिँ धेरै चिजहरू भइरहेको छ अहिलेको लागि। जस्तो हाइड्रोजन चाहिँ मोर अफ सस्टेनेबलमा मानिन्छ, किनभने तपाईँले H2Oलाई फर इक्जाम्पल पानीलाई नै तपाईँले क्र्याकिङ गर्नुहोस्, एउटा हाइड्रोजन निस्क्यो, अक्सिजन निस्क्यो, त्यो भएपछि यो त तपाईँले प्रोडक्सन गरिराख्न सक्न पायो। जस्तो धान तपाईँले आज खानुभयो, फेरि गर्नुभयो, फेरि लगाउनुहोस्, फेरि खान पायो भनेपछि त सस्टेनेबल भयो नि त। संसार चाहिँ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट सोर्स अफ एनर्जीमा चाहिँ सस्टेनेबलमा गइरहेको छ। तर नेपालमा चाहिँ अनफर्चुनेटली चाहिँ अब एउटा चिज अफ मोडलाई मात्र चाहिँ सस्टेनेबल अथवा यो चाहिँ नै फ्युचर हो भन्ने हिसाबले चाहिँ डिरेक्सनमा गएको छ, जसमा चाहिँ जस्तो पिएम, आरइभी यिनीहरूमा चाहिँ छुट धेरै छैन, ओन्ली ब्याट्री इलेक्ट्रिकलाई छ। किनभने यसको हाम्रो देशमा चाहिँ अब 3-4 हजार मेगावाट हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ, त्यो अब त्यसबाट कन्जम्सन अलिकति भयो भने चाहिँ पेट्रोलियम प्रोडक्ट जुन चाहिँ हाम्रो 15%को चाहिँ हाम्रो जुन एक्सपेन्सेस छ देशको, त्यो चाहिँ मिनिमाइज हुन्छ कि भन्ने उद्देश्यले यसलाई चाहिँ सिग्निफिकेन्टली छुट दियो, 240% भर्सेस 50% पनि ड्युटी स्ट्रक्चर छैन। त्यसले गर्दाखेरि चाहिँ इभी अट्र्याक्टिभ भएको छ। तर त्यही चिजै सस्टेनेबल हो र यसले चाहिँ लङ टर्मसम्म यसले गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। डिफ्रेन्ट अरू चिजमा नि हेर्नुपर्छ, किनभने कुनै पनि बेलामा 4 वर्ष 5 वर्षको वर्ल्डको ट्रान्जिसनमा चाहिँ यो बिइभीलाई पनि उनीहरूले सस्टेनेबल नमान्न सक्छ। अहिलेको लागि अल्टरनेट हो, एकदम इजिली त्यसमा ट्रान्सफर गर्न मिल्छ होइन। मैले कम्प्लिट ब्याट्री इलेक्ट्रिकबाट चाहिँ सबै हुन्छ, तर त्यसको मोर अझै अझै रिफाइन्ड भर्जन, अब अहिले सोडियम ब्याट्री जसले चाहिँ अझै रेन्ज दिन सक्छ, त्यसको अर्को रिफाइन्ड आउला। त्योभन्दा पनि जसरी पनि मैले माइनिङबाट निकालेको चिज चाहिँ युज गरिरहेको छु कि अब माइनिङबाट होइन, सस्टेनेबल मैले रिक्रिएट गर्न सक्ने चिजबाट चाहिँ आएको एनर्जीबाट चल्ने कुनै पनि सवारी साधन भए चाहिँ त्यो चाहिँ सस्टेनेबल भएर पछि इकोनोमिकली भायबल हुन्छ। For example hydrogen, fuel cell, अब यो सबै चिजहरूमा चाहिँ भइरहेको छ, तर कुनै पनि बेलामा 5 वर्ष 6 वर्षको ट्रान्जिसनमा चाहिँ त्यतापट्टि जान सक्छ। तर अनफर्चुनेटली नेपालमा चाहिँ अब आइसको अल्टरनेट भनेको चाहिँ बिइभी मात्र मानिएको छ, त्यो चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान नपुगेको हो भन्छु म।
हाम्रो अहिले हुन्डाईको बजारमा टोटल हाम्रो कति गाडी कुट्छ सर नेपाली बजारमा?
हामीसँग ओभरअल अब नेपालमैकै कुरा गर्दाखेरि मोर देन 50,000 भेहिकल त हुन्डाईको गाडीहरू मात्र नेपालको ओभरअल नेपालको देशभरि बजारमा चाहिँ गुड्छ होइन। अब हामीले 2009बाट डिस्ट्रिब्युटरसिप लिएको, अब यसैमा मात्र कुरा गर्दाखेरि पनि हामीसँग मोर देन 45,000 चाहिँ कस्टमर बेस हामीसँगै हुनुहुन्छ। अब वर्षको टेन्टेटिभली कुनै बेलामा 4-5 हजारसम्म पनि बेचेको थियौँ भने अहिले 2,000 2,500 हाराहारी बेच्ने गर्छौँ। भनेपछि वार्षिकमा यदि अब नेपालमा चाहिँ एउटा गाडी किनिसकेपछि मिनिमम पनि 5 वर्ष 10 वर्षसम्म रहिरहने ऊ छ सिङ्गल ओनरले नै भने ट्रान्सफर गरेर 20-25 वर्षसम्म रहिरहेको इक्जाम्पलहरू छ। भनेपछि त्यो हेरिकन नेपालमा एक्टिभली 40-50 हजार गाडी चाहिँ छ।
हरेक वर्ष तपाईँहरूको जुन इम्पोर्ट अथवा बेच्ने कुराहरूमा कि यो ग्रोथ हुँदै गएको छ कि केही अलिकति घटाइ पनि छ, के छ?
नेपालमा चाहिँ अनफर्चुनेटली एउटा स्ट्याग्नेन्ट कुनै पनि इकोनोमीमा चाहिँ इकोनोमिक ग्रोथ भर्सेस मेरो बिजनेस प्रोजेक्सन ग्रोथ र भर्सेस मेरो अब अरू इन्ट्रेस्ट रेटहरू सबै चिज चाहिँ अलिक प्रोजेक्टेबल, त्यसको प्रोजेक्टाइल चाहिँ अलिक सजिलो हुन्छ होइन। अपवर्ड ट्रेन्डमा गइरहेको धेरै जसो राइजिङ इकोनोमीमा हुन्छ भने कहीँ अब कहीँ प्रब्लमेटिक छ भने डाउनवर्ड गइरहेको हुन्छ। अब हामी कहाँ चाहिँ जिगज्याग छ, कहिले अपवर्ड कहिले डाउनवर्ड होइन। अनि त्यो माथि नै पोलिसी जस्तो नेपालको चाहिँ वान अफ the इम्पोर्टको सोर्स अफ रेभिन्यूको सबभन्दा ठुलो भाग चाहिँ इम्पोर्टले भनौँ न, गभर्मेन्ट सेक्टरलाई रेभिन्यूको वान अफ the ठुलो कन्ट्रिब्युटर चाहिँ अब यो ट्याक्सेसनै हो भने चाहिँ त्यो ट्याक्सेसन रेभिन्यू कहिलेकाहीँ एकदम धेरै आवश्यकता पऱ्यो भने ट्याक्सेसनको तलमाथि गरिदिने, हेरफेर गरिदिने, त्यो गर्दाखेरि चाहिँ त्यसले डाइरेक्ट मार चाहिँ अटोमोबाइललाई नै पर्छ। किन सबभन्दा ठुलो एउटा वस्तुबाट ठुलो कर दिन सक्ने, एउटा कुनै वस्तुबाट 260% कर भनेपछि तपाईँले इन्डियामा अब कतै पहिला हामीले इक्जाम्पल थाहा पाउँदै नि 5 लाखको गाडी छ, इन्डिया आइसी यसो हेऱ्यो भने 7-8 लाखमा आउनुपर्ने, यहाँ आउँदाखेरि 30-35 लाख हुन्छ। किन भनेपछि त अब अभियसली हाराहारी त्यहाँको पैसालाई कन्भर्ट गर्ने भने 5 गुणा तपाईँले क्यालकुलेट गरे भयो होइन। त्यति अमाउन्टको त्यो चाहिँ देशबाट पैसा जाने त त्यति होइन, देशले पैसा लिने चाहिँ पर गाडीबाट त्यति हो। पछि वर्षको 10,000 गाडी आयो भने त 10,000 गाडीबाट एउटा गाडीबाट तपाईँले टेन्टेटिभली 24-25 लाख चाहिँ रेभेन्यू कलेक्सन गर्न सक्नुहुन्छ भनेपछि त त्यो त ठुलो चिज हो। अनि त्यसैमा हेरफेर गर्दाखेरि सरकारको एउटा आर्थिक स्रोतलाई मिलाउने भएको हुनाले अब त्यो तलमाथि गर्ने बित्तिकै प्राइसिङमा इम्प्याक्ट गर्यो। प्राइसिङ गर्ने बित्तिकै चाहिँ त्यसले चाहिँ डाइरेक्टली हिट गर्यो, कन्ज्युमरलाई हिट गर्छ होइन। अब हिजो अस्तिसम्म चाहिँ कुनै बेलामा 60 लाख परेको गाडी 81 40 लाख पर्ने भने सबैले किन्न दौडिने भयो। अब 40 लाख परेको गाडी 81 त्यसलाई लगेर 70-80 लाखको ट्याक्सेसन हुने बित्तिकै त्यो नकिन्ने भयो। त्यसले गर्दाखेरि चाहिँ फ्लक्चुएसन छ, हामीहरूको पनि त्यस्तै फ्लक्चुएसन नै छ, प्लस माइनस भइरहेको हुन्छ। एभ्री वर्ष एउटै तरिकाले चाहिँ गएको छैन।
यो नेपालमा हुन्डाइका अब सबै गाडी त सरले भनिहाल्नुभयो, इभी नै चाहिँ कति छन् सर
हामीले 2018देखि इभी ल्याउन सुरु गरेको हो होइन, ब्याट्री इलेक्ट्रिक भनौँ न। पहिला चाहिँ हामीले चाहिँ आयोनिक लिएर आयो 2018मा, 19मा हामीले कोना, हुन्डाई कोना जुन चाहिँ एकदमै त्यतिखेरको लागि चाहिँ एकदम सफल मोडल, अहिले पनि बजारमा 7-8 वर्ष भयो तपाईँले मजाले कोना देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ हामीले आयोनिक 5 भन्ने अलिकति प्रिमियम सेगमेन्टमा त्यो बिइभीमा लिएर आयौँ भने त्यसपछि चाहिँ केयुसँग चाहिँ हामीले सहकार्य भनौँ न, केयुले सहकार्य गरेर हामीसँग एउटा हाइड्रोजन गाडी उहाँहरूले केयु हाम्रो काठमाडौँ युनिभर्सिटीमा पनि छ, उहाँहरूले हाइड्रोजन स्टेसन पनि ल्याएर हुन्डाईको नेक्सो भन्ने गाडी नै छ उहाँहरूले ल्याउनु भएको छ, त्यो चाहिँ उहाँहरूले नै ल्याएको।
काठमाडौँ युनिभर्सिटी?
त्यसमा चाहिँ सहयोगको हिसाबले हामीले चाहिँ अरू कोअर्डिनेटल पार्टहरू चाहिँ गरिदियौँ। अनि त्यसपछि चाहिँ हामीले अनि त्यसपछि फेरि बिइभी नै, किन नेपालमा छुट बिइभी नै भएको हुनाले चाहिँ आयोनिक 5 पछि चाहिँ हामीले चाहिँ अहिले यो क्रेटा इभी चाहिँ ल्याएको छौँ। भनेपछि अब यसो हेऱ्यो भने नेपालमा मोर देन हामीसँग त्यस्तै परेको खण्डमा टेन्टेटिभली मोर देन 1500 गाडी चाहिँ इलेक्ट्रिकमा हुन्डाईको नेपालको रोडमा होला।
यो खासमा गाडी आउँदै गर्दा कस्तो छ भने चार्जिङ स्टेसनको पनि कुरा हुन्छ सर, हाम्रो आफ्नै चाहिँ चार्जिङ स्टेसन छ कि के छ?
हामीसँग चाहिँ रिल्याक्स भन्ने हामीले नयाँ कन्सेप्टले हामीले खोलेको छौँ। रिल्याक्स भनेको चाहिँ रिचार्ज गर्ने प्लस हाम्रो जुन चाहिँ सर्भिस पनि गर्न सक्ने, त्यसले चाहिँ रिपेयर पनि गर्न सक्ने, रि भनेको रिचार्ज पनि रिपेयर पनि दुइटै गर्न सक्ने फेसिलिटीको हिसाबले हाइवेमा चाहिँ अब कहीँ चाहिँ एसी चार्जर कहीँ चाहिँ डिसी फास्ट चार्जरको त्यो कम्बिनेसनमा चाहिँ राखेको छु। यो चाहिँ 66वटा नेटवर्क छ। तर अब अहिले चाहिँ चार्जिङ जुन आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ चार्जिङको जति अलिकति प्रब्लम यो सबै सुनिन्थ्यो, त्यो चाहिँ अहिले प्राइभेटहरू पनि आफैले अब यसमा मोटिभेटेड भएर धेरै ठाउँमा चाहिँ आफैले पनि राख्नु भएको छ। त्यही भएर नेटवर्कमा चाहिँ हाम्रो त 66 छ, अलमोस्ट अरू ब्रान्डको नि 50 60 70 80 हेरिकन सबै नेटवर्क छ अब यो नेपालमा आएको ब्रान्डहरूको। त्यसबाहेकको चाहिँ प्राइभेट एनइए सबै गरेर चाहिँ चार्जिङमा चाहिँ मेरो विचारमा चाहिँ अब धेरै सिग्निफिकेन्टली प्रब्लम छ जस्तो लाग्दैन मलाई।
सो यो तपाईँहरूले गाडी बेच्दै गर्दा भनौँ न, तपाईँहरू त सेलर नै हुनुभयो होइन, यो पेट्रोलियम र इभीमा यो दुईटामा सुरक्षितको हिसाबले कुन हुनसक्छ सर?
दुइटै आफ्नो दृष्टिकोणले सबै सुरक्षाको चिज पनि छ, त्यसमा चाहिँ आफू आफू केयरफुल हुनुपर्ने कुरा पनि छ दुइटै चिजमा है। अब सुरक्षित हिसाबले सबै चिज हिसाबले ह्यासल फ्रीको हिसाबले कतिपय चिजमा चाहिँ भनौँ न अलिकति ह्यासल प्लान म्यानेजमेन्ट, मेरो जर्नी मैले कसरी जान्छु भन्ने कुरामा चाहिँ फ्युल गाडी पनि होला। इलेक्ट्रिक गाडीकोमा चाहिँ तपाईँले प्लान जर्नी गर्नुपर्छ, सजिलोसँग तपाईँलाई चाहिँ त्यो ओपननेस भर्सिट्यालिटी हुँदैन होइन। मलाई बिहान एक्कासी के भयो मलाई भोलिपल्ट म निस्किहालौँ भन्ने भएन। आफ्नो चार्जिङ बाटोमा गइसकेपछि कहाँ कहाँ मैले चार्ज गर्न सक्छु, किनभने नेपालमा एट अ टाइम हामीले दिनभरिमा ट्राभल गर्ने भनेको 300, 350, 400 किलोमिटर हो होइन। हाइवे मैले लगिहालेँ भने त्यसको लागि चाहिँ गाडीमा फेरि हाम्रो चाहिँ अनफर्चुनेटली हाम्रो देशको टेरेन चाहिँ धेरै फरक छ। जस्तो तपाईँ यहाँबाट तराईमा जानु र तराईबाट काठमाडौँ आउनुको सिनारियो कम्प्लिटली फरक छ इभीमा जाँदाखेरि। त्यही भएर इभीको चाहिँ आफ्नो डिफिकल्टी छ म्यानेजमेन्ट गर्नुपर्ने। सुरक्षाको हिसाबले चाहिँ मोर अफ इभी चाहिँ अहिले अलिकति सुरक्षित गाडी होला, किनभने धेरै अब त्यसमा चाहिँ फिचर्सहरू चाहिँ जुन चाहिँ अटोनोमस फिचर्सहरू जसमा चाहिँ अडास लेभलको जुन चाहिँ सुरक्षा, एक्सिडेन्ट भएपछि बचाउने होइन कि एक्सिडेन्ट हुनुभन्दा अगाडि नै बचाउने सुरक्षाहरूको चिजहरू पनि युक्त भएर हालेको छ, जुन चाहिँ अहिले ट्याक्सको बेनिफिटले गर्दाखेरि चाहिँ त्यो सस्तो परेको हुनाले कन्ज्युमरले बाई त गरिरहनु भएको छ। तर अब फिचर्स छ, तर फिचर्सको युटिलाइजेसन त्यसको चाहिँ फेरि त्यो कस्तो छ भन्ने कुरा चाहिँ धेरै फरक पर्छ, किनभने त्यो कुरा सस्तोवाला गाडीमा पनि छ, महँगोवाला गाडीमा पनि छ। हामीले चाहिँ बाहिरबाट त्यो फिचर्स देख्छौँ, तर त्यसको प्रोसेसिङ कस्तो भइरहेछ भन्ने कुरा, जस्तो बिएमएस त्यसको ब्याट्री म्यानेजमेन्ट सिस्टम कस्तो छ, त्यसले चाहिँ कति इफेक्टिभली काम गर्छ, त्यसको चाहिँ प्रोसेसिङ टाइम कति राम्रो छ, एभ्रिथिङ प्रोसेसर जस्तो हो कि तपाईँको भनौँ न पुरानो कम्प्युटर लिनु र नयाँ फ्रेसवाला लिनु प्रोसेसरको त फरक हुन्छ नि, उसले चाँडो प्रोसेस गर्ने चिज। त्यही भएर सस्तो र महँगोमा धेरै फरक पर्छ। सस्तो तपाईँलाई देख्दाखेरि सस्तो हुन्छ, महँगो अब महँगो त महँगो भएको हुन्छ, तर उसको चाहिँ बाँकी उसले चाहिँ कति इफेक्टिभ बनाएको छ भन्ने हिसाबले चाहिँ कतिपय चिज चाहिँ सुरक्षाको दृष्टिकोणले हेऱ्यो भने चाहिँ इभी पनि सुरक्षित मानिन्छ। अब त्यसभन्दा बाहेकको चाहिँ अब जस्तो अब तपाईँले भन्न खोजेको चाहिँ जस्तो आगोको केस होला, के केस होला, त्यो हेर्दाखेरि चाहिँ फ्युल चाहिँ मोर सेन्सिटिभ हुन्छ। भनेको पेट्रोलबाट चल्ने गाडी चाहिँ जति पुरानो भयो त्यसको पाइप क्र्याक, किनभने त्यो फ्युलहरू सर्टेन फ्लो भइरहेको हुन्छ, त्यो हिटसँग हुने बित्तिकै फायरको चान्स बेसी हुन्छ भने इलेक्ट्रिक गाडीमा चाहिँ गुडिरहेको गाडीमा चाहिँ प्रब्लम अलिकति कम होला, तर चार्ज गर्ने ठाउँमा चाहिँ त्यो चाहिँ फेरि अझै डेन्जरस हुन्छ। किनभने चार्जिङ गर्दाखेरि तपाईँको घरको एम्पियर, तपाईँले विथड्र करेन्ट कति गरिरहेछ, अहिले पनि गरेको 3 वर्ष 4 वर्ष गरेको तपाईँहरूले घरमै राखेर चार्जिङ गरेको गाडीको तपाईँले त्यसमा एमसिबी अथवा स्विच त्यो तपाईँले चार्जर खोलेर हेर्नुहोस्, भित्र त्यो कालो कालो डढेको पाइसक्नुहुन्छ क्या। त्यसलाई हामीले कति मोनिटर गराउँछौँ, एनुअल्ली कति गर्छौँ भनेको एक दुईवटा ज्ञानको कमी अथवा मोनिटरिङको कमीले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ दुर्घटनाको चाहिँ चान्सेस चाहिँ इलेक्ट्रिकमा पनि छ भन्छु म।
ब्याट्रीहरू पछि डिस्पोजल गर्नको लागि एकदमै रिस्क छ भन्ने चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
रिस्क त मेरो विचारमा छैन होइन, किनभने हामीले गाडीको ब्याट्रीभन्दा बेसी त मोबाइलको ब्याट्री कसले सोचेको छ र? अब त्यो पनि एउटै ब्याट्रीको टाइप त हो नि, कहाँ फालेको छौँ के गरेको छौँ कसैलाई थाहा छैन। मोबाइल त घर घर नेपालमा आजको दिनमा मोबाइल अलमोस्ट एभ्री हाउस होल्डमा होला, 80-90% हाउस होल्डमा चाहिँ है, मान्छेकोमा नपुगे पनि हाउस होल्डमा होला। भनेपछि नेपालभरिको हाउस होल्ड जोड्नुहोस्, त्यो मोबाइलको ब्याट्री भर्सेस गाडीको ब्याट्रीमा त तपाईँले के पनि पाउनुहुन्न। त्यो ब्याट्रीको बारेमा चाहिँ हामी नसोच्ने, अब गाडी भन्ने चाहिँ अलिक ठुलो भएको हुनाले त्यसको सोच्ने भनेर त भएन। तर यो ब्याट्री चाहिँ आइसकेको चिज महँगो चिज हो कि यो ब्याट्री चाहिँ टेन्टेटिभली कुनै पनि गाडी बन्दाखेरि गाडीको 50% अफ the cost ब्याट्रीमा छ। तपाईँले $20,000 पर्ने गाडी लिइरहनु भएको छ होइन, ट्रेडिसनली आइस गाडी पेट्रोलबाट चल्ने गाडी नेपाल सरकारलाई, नेपालको देशलाई भनौँ न, तपाईँले $8,000मा पाइराख्नु भएको छ भने तपाईँले इभी गाडी चाहिँ $20,000मा किनिरहनु भएको छ कि। हामीलाई यहाँ मूल्य पो सस्तो छ ट्याक्स नलिएको हुनाले, 20,000को मूल्यमा चाहिँ 7-8 हजार चाहिँ तपाईँले ब्याट्रीलाई तिरिरहनु भएको छ। भनेपछि त्यो ब्याट्री चाहिँ रियुज गर्नको लागि चाहिँ हामी कहाँ चाहिँ केही पनि छैन। त्यसबाट त त्यो त रिसोर्सेस हो नि त। कुनै चिजको वस्तुको $10,000को चिज तपाईँले 10 वर्षपछि फालेर 1 रुपियाँ पनि पाउनुहुन्न भने त त्यो त देशको लागि घाटा हो नि त। त्यसभित्र चाहिँ कति इम्पोर्टेन्ट चिजहरू जस्तो कोबाल्ट, निकल, अरू कम्पोनेन्टहरू हुन्छ, कतिमा एल्युमिनियम होइन, कतिमा त्यसमा भएको रेयर अर्थ मेटलहरू पनि छ क्या त्यसभित्र। त्यसको चाहिँ मूल्य यसो हेरिकन त्यसलाई एक्सट्र्याक्ट मात्र गरेर त्यो गर्न सक्यो भने चाहिँ त्यसैबाट पनि $3-4 हजार चाहिँ नेपालीहरूले बनाउन सक्थ्यो होला त्यो फाल्ने वस्तुबाट। भनेपछि यसको प्रपर रिसाइक्लिङ थट प्रोसेस हुनुपर्ने चाहिँ देखिन्छ, त्यो चाहिँ नभएको मलाई लाग्छ होइन। अब त्यसको ह्याजर्डसको कुरा गर्दाखेरि चाहिँ अब हामी यसरी ह्याजर्डस भएर त्यसको म्यानेजमेन्टको लागि चाहिँ त्यो गरिरहेको त हाम्रो देशमा चाहिँ अरू चिज पनि सोच्नु पऱ्यो। त्यस्तो हो भने त धेरै अरू ह्याजर्डस चिजहरू छ, अरू ब्याट्री योभन्दा लिड एसिडकै ब्याट्री सिधै अर्थमा हामीले डिस्पोज गरिरहेको छौँ, त्यो त लिडै गएर तल जान्छ। तपाईँले खेतको वरपर गयो भने त त्यो लिड तपाईँले त्यो धानले त्यसले सोचेको हुन्छ, त्यो चिजको सोचेको छैन भने यो ब्याट्रीले चाहिँ अझ प्लेन यसमा त खासै सिटहरू हुन्छ। त्यही भएर त्यो हदमा चाहिँ डेन्जरस अथवा नराम्रो छ मैले भन्दिनँ, तर त्यो चाहिँ भ्यालुएबल चिज हो। त्यसको चाहिँ हामीले उपभोग गरेर त्यसबाट भ्यालुएबल चिज निकाल्न चाहिँ जानेको छैनौँ भन्छु म।
अरूभन्दा फरक के छ सर यो क्रेटा, कोना यिनीहरूमा अरूभन्दा फरक, यो मेरो सामान लिनु भन्नको लागि भनौँ न, यो छ भन्नको लागि के छ फरक?
यस्तो छ, अब ह्युन्डाईको जहिले पनि फरक भनेको चाहिँ ह्युन्डाई भन्ने बित्तिकै हामीले चाहिँ अब हामीले मात्र होइन, हाम्रो जो ग्राहकले लिनु भएको छ उहाँहरूको पिस अफ माइन्ड नै सबैभन्दा ठुलो कुरा हो भनेर भन्छु होइन। इलेक्ट्रिकको केसमा चाहिँ जस्तो इलेक्ट्रिक गाडी भन्ने बित्तिकै हामीले अघि नै भने हामीले म्यानेज गर्नुपर्छ क्या, सोच्नुपर्छ धेरै कुरा। म कुनै टेरेनमा जाँदैछु, बिग्रियो भने के गर्ने, चार्ज पाएन भने के गर्ने, अथवा मलाई केही दुर्घटनामा पऱ्यो भने त्यो गाडी बनाउनुको लागि के गर्ने होइन। अब त्यही चिज फेरि मेरो खल्तीबाट कति जाने हो, के जाने हो, कति कम्प्लिकेसन छ जुन चाहिँ इलेक्ट्रिक गाडी एउटा ओनरले तपाईँले जर्नीमा जाँदाखेरि ब्याक अफ the mind सोचिरहनुहुन्छ होइन, चार्ज कति दियो, के दियो, के पऱ्यो खण्डमा के छ सपोर्ट, यो सबै चिजहरू त छ नि त। 4-5वटा फ्याक्टर चाहिँ त्यो चलाउने बेलामा कन्ज्युमरले अथवा कस्टमरले भने ह्युन्डाईको केसमा चाहिँ यो धेरै स्ट्रेस चाहिँ उहाँहरूले सोच्नु परेन। एज अ कम्पनी सबभन्दा पहिला चाहिँ पार्ट्सहरूको यिनीहरूको हेऱ्यो भने चाहिँ हाम्रो जुन नेटवर्क छ सबभन्दा पहिला अल ओभर नेपालमा 12-15वटा जुन नेटवर्क छ सर्भिस नेटवर्क, नेपालको कुनै पनि कुरामा केही पनि पऱ्यो भने ह्युन्डाई चाँडो पुग्न सक्छ। दोस्रो कुरो ह्युन्डाईको सबैभन्दा भनेको हामीले चाहिँ पिपलमा चाहिँ सबैभन्दा बढी एक्सपेन्सेस गर्छौँ। हाम्रो ट्रेनिङ प्रोग्राम जुन छ, हाम्रो इन हाउस ट्रेनिङ छ, इन हाउस ट्रेनिङ सेन्टर छ, त्यसमा कोलाबोरेसनमा ह्युन्डाईसँग हामीले चाहिँ आएर सर्टिफिकेसनहरू गर्छौँ। भनेको आजको दिनमा पनि 60% अफ हाम्रो सबै टेक्निसियनहरू चाहिँ इलेक्ट्रिकली सर्टिफाइड छन्। एउटा टेक्निसियनलाई मैले एन्ट्री लेभलबाट माथि मास्टर टेक्निसियन बनाउनको लागि चाहिँ पर टेक्निसियनलाई टेन्टेटिभली 20 लाख हाराहारी खर्च हुन्छ। कुन कम्पनी होला तपाईँले आफ्नो बच्चालाई 20 लाख हालेर इन्जिनियरिङ पढाउनु भएको गाह्रो हुन्छ मान्छेलाई। हामीसँग 40-50 जना चाहिँ त्यो लेभलको टेक्निसियनहरू बनाएर अल ओभर नेपालमा राख्नुपर्छ होइन, त्यो लेभलको इन्भेस्ट गर्नु पऱ्यो। भनेपछि त्यो दक्षता बनाएको छ नि, आजको भोलिमा दक्ष बन्दैन कि मान्छे, यो लामो ड्युरेसनमा छ। 5 पछि 6 दिनु पऱ्यो, 6देखि 7 दिनु पऱ्यो, 7देखि 8, अनि बल्ल एसएलसीमा बस्ने हो। नेपालमा त एक वर्षमा तुरुन्तै इभी आयो, त्यो ट्रान्सफर्मेसन त छैन। भनेपछि ब्याक अफ the माइन्डमा प्रिपेयर कति छन् त मान्छेहरू भन्ने कुरामा चाहिँ ह्युन्डाईसँग मात्र त्यो यस्तो ब्रान्ड होला जसमा चाहिँ त्यो क्यापेबल म्यान पावर छ। त्यसपछि इन्भेस्ट गर्न सक्ने त्यो रिसोर्स गर्न सक्ने शक्ति छ। दोस्रो कुरो चाहिँ हामीसँग अब जस्तो क्रेटाकै कुरा गर्ने हो भने चाहिँ धेरै जस्तो पार्ट्स चाहिँ अहिले तपाईँले बजारमा पनि सुन्नुहुन्छ होइन, कतिपय इभीहरूको चाहिँ पार्ट्स एकदम एक्सपेन्सिभ भयो, धेरै महँगो भयो भन्ने कुरा चाहिँ हाम्रो इन्डियाबाट बन्ने भएको हुनाले हाम्रो करेन्सी त फ्लक्चुएसन हुँदैन, सधैँ बराबर छ। त्यसले गर्दाखेरि चाहिँ रिजनेबली अलिकति कम्पेयर टु अब एनी अदर इम्पोर्टेड पार्ट्स त्यसमा चाहिँ अलि अफोर्डेबल अथवा सस्तोमा भेटिन्छ। दोस्रो कुरो चाहिँ अब यहाँ महँगो भयो भने पार्ट्स त पाए हुन्थ्यो, यहाँ त कतिपय गाडीको आफ्नो पुरानो गाडीको निकाल्दै त्यसरी हाल्दै त्यसरी पनि चलाएको छ। अब हामी कहाँ त्यो गर्नु पर्दैन। 12-15वटा नेटवर्कभरि सबैको वेयर हाउस छ, हाम्रो सेन्ट्रल वेयर हाउस छ आफैमा, नेपालमा एसेम्ब्ली प्लान्टै छ होइन, जसले नै आफैले पनि त्यत्रो स्पेयर पार्ट्स राखेको हुन्छ भनौँ न फर इक्जाम्पल। भनिसकेपछि त त्यो पनि डराउनु पऱ्यो भनेपछि यो सबै कुरा चाहिँ अब प्लस रिल्याक्सको हाम्रो 66वटा नेटवर्क छ। ह्युन्डाई लिइसकेपछि चाहिँ नेपालको बाटोको लागि एउटा त सुहाउँदो गाडी छ। क्रेटा इभीकै कुरा गर्ने हो भने चाहिँ 200 mmको ग्राउन्ड क्लियरेन्स, तपाईँ जाँदा जाँदै टेरेनमा केही पनि डराउनु परेन, कहीँ तल ठोकेला भन्नु परेन। डिसेन्ट गाडी छ, अफ रोडर गाडी छ, देख्दाखेरि सबै चिज कम्बिनेसन छ, फ्युल सेभिङमा सबैभन्दा राम्रो छ होइन, 300 325 किलोमिटर जानको लागि केही प्रब्लम गर्नु पऱ्यो भने चाहिँ यो सबै स्ट्रेस त बोक्नु परेन नि त ह्युन्डाई लिँदाखेरि। अनि यसभन्दा बाहेकको चाहिँ अब ह्युन्डाईको जुन अस्योर्ड चिजमा छ र हाम्रो जुन परिवार छ ह्युन्डाई परिवार भनेर भन्छौँ, यो नै आफैमा एउटा फ्यामिली जस्तो भएको हुनाले प्रब्लली नेपालमा वान अफ the राम्रो ब्रान्ड अथवा रुचाइएको ब्रान्डमा पर्छ।
सो यो अन्त्यमा एउटा प्रश्न सर, तपाईँहरूले आफै एसेम्बल प्लान्ट पनि लगाउनु भएको छ, हाम्रो त्यहाँ चाहिँ के काम हुन्छ सर बढी, र यो नेपालमा पहिलोपटक हो यो या यसको बारेमा चाहिँ?
यस फोर विलरको चाहिँ हाम्रो भनिहालेँ नेपालमा चाहिँ वान अफ इट्स काइन्ड है, नेपालमा एज ए इक्जाम्पल सेट गरेको साउथ एसियामा नि हाम्रो अहिले संसारभरि सबैतिर एसेम्बल उद्योगमा चाहिँ गइरहेछन्। किनभने सधैँ विदेशबाट सामान मैले इम्पोर्ट गरौँ, ठक्क ल्याउँ, त्यसमा मार्जिन जोडौँ, त्यो बेचौँ, कति सजिलो काम छ नि। यो केही बनेको वस्तु ल्याउने अनि यसमा मार्जिन जोड्ने, ठक्क बेच्ने, कति सजिलो छ, केही पनि गर्नु परेन, रिटेलर भयो बस्यो। अब यसलाई चाहिँ होइन, हामीले चाहिँ 1000 1500 2000 टुक्रा भएका सामानहरू लिएर आउने अनि यहाँ आएर चाहिँ प्रोसेस, अब त्यो त ह्युन्डाई यतिकै त बन्दैन नि त, ह्युन्डाईको प्रोसेस पुरा गर्नु पऱ्यो, त्यसमा अलिकति अटोनोमस चिजहरू राख्नुपर्ने होला। इच एन्ड एभ्री प्रोसेस इन्जिनियरिङको सिस्टम बाई सिस्टममा चाहिँ कसरी गर्नुपर्ने हुन्छ एसेम्बल, त्यो सबै चिज गर्नु पऱ्यो। यो सबै कम्प्लिकेसनहरू गराएर भनौँ न, यो यति कम्प्लिकेटेड प्रोसेसलाई चाहिँ कम्प्लाई गरेर हामी चाहिँ अगाडि बढेर एउटा चाहिँ देशमा चाहिँ केही चिज गर्नुपर्छ है, नयाँ डेभलपमेन्ट हुनु पऱ्यो, एउटा चाहिँ एडभान्समेन्ट, एउटा त टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ। संसारमा सबैतिर यो एसेम्बलबाट नै सुरु गरेको हो, हामी पनि त्यसमा बुझ्छ, हाम्रो म्यान पावरहरू कन्ज्युम हुन्छ। भैरवा बुटोल आजको दिनमा त्यहाँतिरको इन्स्टिट्युटबाट सिटिबिटी, केएनआइटी, त्यहाँको नजिकको इन्स्टिट्युटबाट हामी कहाँ ह्युज म्यान पावर कन्ज्युम गरिरहेको छ। त्यो मान्छे कतिजना इन्जिनियरहरू आज विदेश जानु पर्थ्यो होला, त्यही बसेर गरिरहनु भएको छ। र हाम्रो यहाँ सिस्टम प्रोसेसमा उहाँहरूले आफूले रिसर्चहरू पनि गरिरहनु भएको छ, भनेको प्रोसेसमा चाहिँ कसरी गरेको राम्रो, अडिट उहाँहरूले कम्प्लाई गरिरहनु भएको छ। अनि त्यो पछि बुझिरहेछ नि त। यो प्रोसेसमा चाहिँ हामीले एउटा बेन्चमार्किङ काम गरेका छौँ। कसैलाई एकदम सजिलो कामबाट सिधै ल्याएर बेच्नु सट्टा चाहिँ होइन, यसलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हिसाबले गरिरहेको छ। भनेको टुक्रा टुक्रा ल्याएर एउटा गाडी बनेर बन्छ भनेपछि केही न केही त प्रोसेस हो। अब बिस्तारै त्यसलाई चाहिँ कम्प्लिट म्यानुफ्याक्चरिङमा पनि हुनसक्ला होइन, किनभने हाम्रो भल्युम पुग्नु पऱ्यो, त्यसपछि त्यसको इन्जिनियरिङ अझै बुझ्नु पऱ्यो। तर यो चिजलाई चाहिँ हामीले आफैले हो, यसले चाहिँ हामीले चाहिँ के सोचेको छौँ त, अटोमोबाइल मार्केट भनेर चाहिँ एउटा ट्रेडिङ र व्यापार गर्ने मात्र होइन, एउटा त पिपलसँग रिलेटेड पनि यो जोडिनु पऱ्यो, दोस्रो चाहिँ ओभरअल देशलाई पनि के गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ यो इन्डस्ट्री हामीले इस्टाब्लिस गरेका छौँ। नेपालमै पहिलोचोटि हो फोर विलरको, टु विलर्सको आफ्नै होला प्रोसेस के कस्तो मलाई त्यति जानकारी भएन, तर फोर विलरको हेर्नुभयो भने चाहिँ साउथ एसिया रिजनमा चाहिँ प्रब्लली सबभन्दा राम्रो बेस्ट एसेम्ब्ली फ्याक्ट्री चाहिँ यो अहिलेको हाम्रो नवलपरासीमा छ।
कतिले रोजगारी पाछन् सर?
टेन्टेटिभली 450, 300 चाहिँ डाइरेक्टली होला, अर्को 150-200 अब इन्डाइरेक्टली गर्दाखेरि 400-500को रोजगारी छ होला। अब त्यसभन्दा बाहेकको त्यहाँतिरको लोकल डेभलपमेन्ट भनौँ न, अब त्यहाँ खाना सप्लाई गर्ने, त्यसपछि लजिस्टिक, अरू फ्युल सप्लाई गर्ने, यताउता जोडिएर त अरू कति हुन्छ।
नीति 365, निरन्तर तपाईसँगै।